हेलो एभ्रिबडी, I hope तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला। सो धेरैजनाले मलाई ओडामा लेख्ने सिफारिसको लागि निवेदन सिकाइदिनु पर्यो भनेर म्यासेज र कमेन्ट गर्नुभएको थियो। आजको यो युजीसीसँग सम्बन्धित रहेर पार्ट 3 भिडियोमा इजी वेबाट निवेदन लेख्न सिकाउन गइरहेको छु। यदि तपाईहरु पनि निवेदन कसरी लेख्ने, के लेख्ने, ढाँचा कस्तो हुन्छ, यी विभिन्न कुरामा कन्फ्युज हुनुभएको छ भने कृपया भिडियोलाई अन्तिमसम्म स्किप नगरी हेर्नुहोला र यसै गरी निवेदन लेखेर ओडा कार्यालयमा दिन सक्नुहुनेछ। ढिलो नगरी भिडियोलाई सुरु गरौँ। सुरु गर्नुभन्दा पहिले यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब र भिडियोलाई एक लाइक गरी तपाईहरुसँगै पढ्ने अन्य साथीहरूलाई पनि भिडियो सेयर गर्न भने नछुटाउनुहोला। एउटा कुरा के छ भन्दाखेरि तपाईहरुको जहाँ बसाइसराई छ त्यहाँको ओडामा गएर यो सिफारिस पत्र बनाइ माग्नु पर्ने हुन्छ ओडालाई। र अर्को कुरा चाहिँ यो चाहिँ बीबीएस फर्स्ट इयरमा अध्ययनरत गर्ने विद्यार्थी साथीहरू अथवा पहिलो सेमिस्टरमा अध्ययनरत गर्ने विद्यार्थी साथीहरूका लागि विशेष गरी यो निवेदन लेखिएको हो। र युजीसी भनेको लगातार पहिलो वर्षमा पढेपछि लगातार 4 वर्षसम्म पाइन्छ र यो युजीसी पढ्ने नपढ्ने यो पछिको कुरा रह्यो है त। र अब हामी निवेदन लेख्छौँ। निवेदन लेख्नुभन्दा अगाडि जहिले पनि हामीले यसरी मिति लेख्नुपर्ने हुन्छ। मिति लेख्दाखेरि जुन दिन तपाईहरू वडामा यो सिफारिसको लागि निवेदन दिँदै हुनुहुन्छ त्यो दिनको डेट चाहिँ लेख्नुहोला। आज जस्तो मानौँ कि 2082 12 महिना 3 गते हो हैन। अब तपाईहरू कुन दिन जाँदै हुनुहुन्छ वडामा निवेदन लगेर त्यो दिनको डेट चाहिँ लेखिदिनु होला। यसरी मिति लेखिसके पश्चात हामीलाई यदि वडाले यो ढाँचा भएको व्हाइट पेपर दिएको छैन भने आफैले पनि व्हाइट पेपरमा यसै गरी लेख्नुहोला। सेम कुरा लेख्नुपर्नेछ। योमा मात्र आफ्नो नाम, आफ्नो अध्ययनरत गर्ने क्याम्पस र आफ्नो सिग्नेचर, कन्ट्याक्ट नम्बर मात्र डिफ्रेन्ट हो, बाँकी चाहिँ सबै कुरा सेम छ। तपाईहरूले ध्यान दिएर हेर्नुहोला है। फर्स्टमा हामी मिति लेख्छौँ। यसरी जुन दिन तपाईहरू वडामा जाँदै हुनुहुन्छ त्यो मिति लेख्छौँ। लेखिसकेपछि श्रीमान वडा अध्यक्षज्यू, वडाको प्रमुख भने त वडा अध्यक्ष हो, त्यसकारण वडा अध्यक्षज्यू भनेर सम्बोधन गर्ने र तल अब तपाईहरूको नगरपालिका हो कि उपमहानगरपालिका हो कि गाउँपालिका हो कि त्यो तपाईहरूले लेख्नुपर्ने हुन्छ र वडा नम्बर कति हो यसरी लेखिदिनु होला। तल धनगढी कैलाली सुदूरपश्चिम प्रदेश भनेर पनि लेखिदिनु होला ठेगाना है। अब त्यसपछि हामीले विषय लेख्नुपर्ने हुन्छ। विषय ठिक बिचमा लेख्नुहोला। अहिले जस्तो कि विषय के हो भनेपछि छात्रवृत्तिका लागि सिफारिस सम्बन्धमा भनेर लेखिदिनु होला। त्यसपछि हामीले महोदय लेख्नुपर्ने हुन्छ। महोदयको अलि तल गएर हामीले यसरी लेख्नुपर्ने हुन्छ। सुरुमा म, जस्तो कि अब तपाईहरूको नाम के हो हैन, अहिले मानौ मैले इक्जाम्पलको लागि सिद्धराज भट्ट लेखिदिएँ। अब तपाईहरूको जे नाम हो त्यो लेख्नु होला। यसरी सुरु चाहिँ गर्नुपर्ने हुन्छ। म सिद्धराज भट्ट, स्थानीय बासिन्दा, वडा नम्बर 4। अब तपाईँ जति नम्बर वडामा बस्नुहुन्छ त्यो वडा नम्बर लेखिदिनु होला। जस्तो कि अहिले वडा नम्बर 4 भगवती टोल, आफ्नो टोलको नाम पनि लेखिदिनु होला, किनभने यही वडाको हो भन्ने कुरा पनि यहाँदेखि प्रष्ट रूपमा थाहा हुन्छ। वडा नम्बर 4 भगवती टोल धनगढी उपमहानगरपालिका कैलालीमा बस्दै आएको छु म हाल। अब तपाईँ कुन क्याम्पसमा पढ्नुहुन्छ त्यो क्याम्पसको नाम लेख्नुहोला। जस्तो कि अहिले मैले इक्जाम्पलको रूपमा लेखिदिएँ, म हाल ऐश्वर्य बहुमुखी क्याम्पसमा अध्ययनरत छात्र हो। अब तपाईँ छात्रा हो कि छात्र हो त्यो तपाईहरूले छुट्याएर लेख्नुहोला। र त्यसपछि म यस शैक्षिक वर्ष 2082-83, अहिले भनेको कति हो त 82-83 हो आर्थिक वर्ष 82-83 अन्तर्गत। अब कुन फ्याकल्टीमा पढ्नुहुन्छ त, जस्तो कि अहिले मानौँ बीबीएस प्रथम वर्ष, अहिले जस्तो मानौँ बीबीएस प्रथम वर्ष हो अथवा तपाईँ प्रथम सेमेस्टरमा पनि हुनुहुन्छ होला। यो चाहिँ हाम्रो फर्स्ट इयर अथवा पहिलो सेमेस्टर पढ्ने विद्यार्थीहरूका लागि भएको कारणले गर्दा यहाँनिर यसरी लेख्नुहोला। अहिले मानौँ बीबीएस प्रथम वर्षमा अध्ययनरत छु लेख्ने। मैले उच्च शिक्षा अन्तर्गतका लागि विश्वविद्यालय अनुदान आयोग अथवा युजीसीद्वारा प्रदान गरिने छात्रवृत्तिका लागि आवेदन दिनुपर्ने भएकाले वडा कार्यालयबाट सिफारिस पत्र प्राप्त गर्नका लागि यो निवेदन पेश गरेको छु भनेर यसरी लेख्नुहोला। र त्यसपछि मेरो परिवारको आर्थिक स्थिति कमजोर भएकोले उच्च शिक्षा अध्ययन गर्नका लागि सो छात्रवृत्ति प्राप्त गर्न इच्छुक भएकाले मेरो निवेदनलाई स्वीकार गरिदिनु हुन अनुरोध गर्दछु भनेर यसरी लेख्नुहोला। लेख्ने भनेको सबै यो सेम ढाँचा छ, तर आफ्नो नाम भयो, क्याम्पसको नाम भयो, आफ्नो फ्याकल्टी भयो हैन, त्यो चाहिँ अलग लेख्नुहोला। बाँकी चाहिँ सेम यसै गरी लेख्नुहोला र यसरी लास्टमा निवेदक भनेर लेखिदिनु होला। आफ्नो नाम थर लेख्नुहोला। जस्तो कि अहिले कसको लेख्दैछौँ त, यो सिद्धराज भट्टको यहाँनिर लेखिदिनु होला, सिद्धराज भट्ट भनेर। त्यसपछि दस्तखत सिद्धराज भट्टको गर्नु पर्यो यहाँनिर हैन। ठेगाना कहाँ हो त, जस्तो कि मानौँ अहिले धनगढी 4 बोराडाँडी भनेर यसरी लेखिदिनु होला। र सम्पर्क नम्बर तपाईँको कति नम्बर हो त्यो पनि योमा लेखिदिनु होला। यसरी तपाईँहरूले लेख्न सक्नुहुनेछ। ढाँचा सेम यही तरिकाले लेख्नुहोला। आफ्नो नाम भयो, क्याम्पसको नाम भयो, आफ्नो पढ्ने फ्याकल्टी भयो, त्यो चाहिँ डिफ्रेन्ट हुनसक्छ हैन, बाँकी चाहिँ सेम हो। आजको लागि यति नै। हस् त, धन्यवाद।